अलिकति बिहानै भ्लग स्टार्ट गरौँ भनिरहेको छु। सो हेलो एभ्रिवान, नमस्ते, welcome welcome back to my new vlog. अनि हजुरहरूलाई सबैलाई गुड मर्निङ। अनि आज नयाँ दिनको सुरुवात चाहिँ मैले मेरो बेडबाट गरिरहेको। Here is sleeping my son. अनि ऊ चाहिँ अहिले पनि सुतिरहेको छ। ल उसलाई चाहिँ म सुत्न दिएँ अहिलेलाई चाहिँ। यहाँ हजुरहरूलाई म आजको हाम्रो मर्निङ कस्तो भइरहेको छ गाउँ घर भनेर चाहिँ हल्का देखाउँछ है त। बिहान गाउँमा यस्तो हुन्छ, यो शीतल हावा होइन, बिहानको फ्रेस हावा, यति मजा लाग्छ नि, यति मजा लाग्छ नि। गाइस तपाईँहरू होइन एकदमै 7-8 बजे 9-10 बजे उठ्नुहुन्छ भने चाहिँ त्यो यो बिहानको चाहिँ यो मिठो हावा, यति फ्रेस हावा, यति शीतल, यति आनन्दको चराचुरुङ्गी अनि हरेक चिजहरूको आवाजहरू यो चाहिँ मिस गर्नुहुन्छ क्या। त्यो भएर चाहिँ बिहान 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 चाँडो उठ्ने गर्नुहोस्। अनि यो सबै कुराहरू हेर्नु र मान्छेहरू बिहानै उठेर आफ्नो आफ्नो काम अनि आफ्नो आफ्नो डेस्टिनेसनमा लागेको देख्दा कस्तो हुन्छ नि, हामी पनि जाँगर चल्छ क्या। अब हेर्नु त बिहानै मान्छेहरू स्कुल बसहरू लागिरहेको हुन्छ, कोही मान्छे कहाँ हिँडिरहेको हुन्छ। बिहान कस्तो बिहानको उमा कस्तो एनर्जेटिक भएर अगाडि बढिरहेको देख्दाखेरि चाहिँ हामीलाई पनि बिहान उठ्न चाहिँ मिल्छ क्या एकदमै। त्यो भएर चाहिँ हजुरहरू पनि एकचोटि यो एक्सपिरियन्स लिनुहोस् होइन। चुरुङ्गी च्याउ च्याउ च्याउ, ओ my God, wow, कस्तो यो बडीमा यति मिठो हावाले स्पर्श गरिरहेको छ, यति चिसो, यति शीतल हावाले स्पर्श गरिरहेको छ कि यो हावा र यो शीतलो, यो यति मिठो, यति यो चाहिँ दिउँसोको जति नै हावा चले पनि जति यो चाहिँ पाइँदैन क्या। ता पछाडि पनि एकचोटि जान्छु। मैले पहिल्यैबाट मेरो घर वरिपरि यस्तै यस्तै भ्लगहरू गर्थेँ होइन, बिस्तारै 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 यहाँको भ्लगहरू मैले ल्याउन पनि मुस्किल पर्ने आँटेको अवस्था छ अब। त्यो भएर चाहिँ देख्नुभयो भाले बासेको, वा अरू बेला भाले बासे पनि कस्तो इरिटेट लाग्छ नि होइन, बिहानको भाले बासेको चाहिँ यस्तो मिठो सुनिन्छ। Oh my God. यहाँ हेरिराखेको छ सानो मायाले, सानो मायाले हेरिरहेको छ यहाँबाट। ओके गाइज, अब चाहिँ म अबको मेरो रुटिन भनेको चाहिँ घर सोर सार होइन, अनि यता उता हुन्छ। अब त्यो चाहिँ म खिच्दिनँ। अब चाहिँ म मेरो मुखै धोएको छैन क्या, भर्खर बेड मात्र उठेको। अब मुख धोएर घर सोर सार यताउता सबै कुराहरू गर्छु। आफ्टर that के हुन्छ हेर्दै गर्नुहोला।
ल गाइस, अब चाहिँ हामी आज चाहिँ हामी अब इटरीतिर जाँदैछौँ। अनि यहाँ चाहिँ दिदी हुनुहुन्छ, हाई भन्दैन न। सफारीले हल्ला र अनि हामीलाई चाहिँ बिजोग बनाइरहेको छ।
हजुर।
अनि त्यही हो, आज चाहिँ अब दिदी र म चाहिँ सपिङ हुन्छ होला आजको चाहिँ। त्यो सबै कुरा टाक सक्ने भनेको अब धेरै नै हिँडाइ परिसक्यो, लास्टै भइसक्यो नि दिदी।
हो त।
अब चाहिँ आज चाहिँ लास्टै सपिङ गर्ने, भ्याउनु चाहिँ धेरै थोक छ। अब धरानसम्म पुग्नुपर्छ होला जस्तो पनि छ होइन, हेर्दै गर्नु होला। अब हामी जाँदैछौँ। ल यो चाहिँ हाम्रो आफ्नै स्थानीय वन जङ्गल भनौँ न, सामुदायिक छेउछाउमा हामी जाँदैछौँ अहिले चाहिँ। यहाँ दाइले चाहिँ सफारी चलाइरहनु भएको छ, दाइ भाइ नै होला सायद, यहाँ हाम्रो भाइ पनि हुनुहुन्छ हामीसँग, हेलो भनिदिनु हुनुहुन्छ। अनि हामी दुईजना
यता छौँ दिदी बहिनी यता।
अनि हामीले चाहिँ यहाँनिर खुल्ला व्यायामशाला फ्रीमा खोलिदिनु भएको छ नगरपालिकाले, उपमहानगरपालिकाले, आउनु सक्नुहुन्छ होइन।
4 बजी नै आएर व्यायाम गर्छु।
अब एक्सर्साइज गर्नुको लागि हल्का फुल्का पैसा तिरेर जानु पर्दैन हाम्रो ठाउँमा चाहिँ, यहाँ घर नजिकै छ। सो आउनु होला। गाइज, हामी चाहिँ इटरी यहाँ चोकमा आइपुग्यौँ होइन। अनि हेर्न सेन्टर प्लाजामा यहाँनिर आगो लागेर यस्तो भइराखेको छ। अनि यहाँ मान्छेहरूको भिड यस्तो छ कि हेर्नु न, हेर्ने मान्छेहरूको भिड बिचोक भएछ यार। माथिबाट हेर्नु न धुवाका कोको छ। आमामामा, हेर्ने मान्छे यहाँनिर यस्तो भिड भइरहेछ।
के भएर सर्ट भएर लागेको के भएर सर्ट भएर हो के भएर हो?
आमामा, ऊ हेर्नु न त्यहाँ
ले
कसरी आगो लागेछ नि त। राम राम,
अघि नै देखाएको थियौ न्युजमै भन्दैछ नि।
दमकलहरूले।
निभाउँदै निभाउँदै
अँ भाइ, अघि नै त्यो बत्ती गएको बेलामा यहाँ आगो लागेको।
अब चाहिँ हामी जाँदैछौँ के अरे हाम्रो यो कुकर साट्ने ठाउँतिर। यस्तो छ अहिले इटहरीको यहाँनिरको माहौल, भिड, धुलो, घाम,
मान्छेको भिड राम राम राम।
घाम धुलो है, सबै कुराहरू छ गाइज यहाँ। हेर्न साधनको भिड फेरि गाह्रो छ नि हौ, गाह्रो छ। सहरमा बस्न गाह्रो छ, गाउँै आनन्द,
गाउँै आनन्द।
गाउँै रमाइलो, देशै रमाइलो भने जस्तै लाग्छ नि यो यस्तो देख्दाखेरि त।
ल सफाइलाई त सबैबाट छिराइदिएछ त।
ए हामी अब यता जानु? ओहो जाममा पर्यो नि त हौ, जिन्दगीमा पहिलोचोटि जाममा।
काठमाडौँ जान कति पर्छ जाममा?
काठमाडौँको जाममा चाहिँ परेको छैन, यहाँ इटहरीकै जाममा परेँ। पहिलोचोटि जाम अनुभव गर्दैछु मैले।
अस्ति हामी त काठमाडौँबाट आउँदाखेरि त 5 घन्टा कि कति परेको जाममा, राम राम।
राम राम।
त्यही भएर त ढिलो भएको त अनि। नागढुङ्गा ठमेलदेखिको ए कोटेश्वरदेखिको नागढुङ्गासम्म जाममा जाम थियो।
आमामामामामामामा। ल गाइस अब चाहिँ हल्का जाम खुल्दैछ, अब चाहिँ हामी जान पाउने अवस्था हुँदैछ जस्तो लाग्दैछ। सो त्यही हो, हेर्दै गर्नु होला यो जाम नके हेर्नु होइन। अब हामी एकैचोटि यतातिर गइसकेपछि भेट्छौँ। अहिले चाहिँ सफारीबाट उत्रिसक्यौँ। अब हामी कता हो भाँडा कुराको हाम्रो, मलाई त थाहा नै छैन, म त चिन्दै चिन्दिनँ एकचोटि आएको त। दिदीलाई ल्याएन भने त म त मेलो जेलो पाउँदिनँ गाइस। त्यही भएर दिदीलाई यहाँ हिँडाउँदा हिँडाउँदा दिदी चाहिँ बडा के गर्नु र,
के गरी पार गर्नु गाडीको लागि?
यस्तो छ यहाँको भिड। हामी पारिपट्टि हो। ए म त यो यस्तै लाइन हो जस्तो लागिरहेको, यहीँबाट छिर्थेँ मलाई बरु।
पर्खिन
के भयो आज यो इटहरीमा यस्तो
सँगै भयो त।
यस्तो छ गाइस यहाँको हालत।
किन यो त गाडी चाहिँ सबै यता छिराइदिएको नि? त्यो त गाडी जाने बाटो होइन नि त।
ल यता छ है।
ए यस्तो भएर त्यो आगो लागेर यस्तो जानुपर्ने, पूर्व जाने गाडीलाई चाहिँ यो बाटो पठाइदिएछ क्या, यहाँबाट छिर्न क्या बरु।
उताबाट छिरौँ भने अर्को गाडी आएको थाहा पाइँदैन पल्लोपट्टि।
यसरी त हामी त कहिले छिर्सक्नु।
त्यही त नि त।
त्यो भाइले बरु उतापट्टि चाहिँ रोकी माग्नु पर्ने रहेछ क्या नि।
आमामामामामा बिजोग छ हौ, बिजोग यहाँनिर त गाइस, बिजोगै छ बिजोग। हेर्दैछ मलाई भिडियो बनाएर।
हात फड्याएर जाऊँ न, हात फड्याएर
अनि झन् ठुल्ठुलो आउनु थाल्यो।
कि लात्ता देखाइदिउँ, गेट लात्ता।
अब हामी यो पारी जानुपर्ने, वारी नै रोकेर हैरान।
उता तल
यहाँबाट जानु मिल्दैन सुलुक्कै आउनु
मिल्छ, उताबाट आउँदैछ उता।
अँ पार गरियो। ल अब चाहिँ कता हो? उतै हो। लगाइ चाहिँ अब यहाँ भाँडा पसल चाहिँ कता हो त्यतातिर जाँदैछौँ। यो नि होइन, यो चाहिँ हो, यो चाहिँ हो।